खाएको सारा चिज भोमिटबाट बाहिर आउँथ्यो।
हजुर, भमिटिङ।
मलाई दुष्टात्मक एट्याक थियो, म यसलाई दुष्टात्मक एट्याक भन्छु।
हजुर,
हजुर, मेरो मन एकदम आत्तिन्थ्यो, हार्ट एट्याक होला जस्तो हुन्थ्यो।
30 सेकेन्ड पनि उहाँ नर्मल्ली सामान्य रूपमा बस्न सक्नुहुँदैन थियो।
यो कारणले गर्दा उहाँको वेट चाहिँ 84 केजीबाट 65 केजीमा झऱ्यो।
84। हजुर, परमेश्वरको जन।
हजुर, एकदम चिन्ता थियो घरमा। अब उहाँ डरमा हुनुहुन्थ्यो, आत्तिनुहुन्थ्यो धेरै, अनि रिस धेरै उठ्ने उहाँलाई, अनि खाना नखाने, धेरै चिन्ता थियो।
4 लाख जति खर्च भयो। उहाँ गयो भने म मर्छु मात्रै, त्यो माइन्डमा त्यही मात्रै चलिरहेको हुन्थ्यो मेरो।
उहाँको नाउँ सोनु पौडेल हो र उहाँको वाइफ बसन्ती पौडेल हुनुहुन्छ र उहाँहरूको घर चाहिँ पर्वतबाट हो र हाल उहाँहरू यहीँ देवदह 9 रूपन्देहीमा हुनुहुन्छ र उहाँको एज अहिले 36 वर्षको हुनुभयो परमेश्वरको जन। र उहाँ गवाही दिनुहुन्छ लगभग 3 वर्ष अगाडि 2080 सालको माघ महिना अगाडि, माघ महिना, माघ फागुन महिना 2024को जनवरी फेब्रुअरीको मन्थ त्यस टाइमदेखि परमेश्वरको जन सोनु पौडेलज्यू उहाँ चाहिँ वैदेशिक रोजगारको निम्ति उहाँ त्यस टाइममा कतारमा हुनुहुन्थ्यो परमेश्वरको जन। र त्यस टाइमदेखि चाहिँ उहाँलाई अचानक उहाँको मनमा डर लाग्ने, उहाँलाई घबराहट हुने, मत आत्तिने, डर लाग्ने समस्या सुरु भयो र उहाँ चाहिँ त्यस टाइममा कतारमा ड्राइभिङको लागि जानुभएको थियो परमेश्वरको जन। उहाँले चाहिँ
2024 सम्म उहाँ चाहिँ कतारमा हुनुहुन्थ्यो।
हजुर, त्यस टाइममा उहाँ कतारमा हुनुहुन्थ्यो अनि उहाँले त्यहाँ ड्राइभिङको काम गर्नुहुन्थ्यो, गाडी चलाउने काम गर्नुहुन्थ्यो र त्यस टाइममा उहाँलाई यो प्रब्लम सुरु भयो, डर लाग्ने, मन आत्तिने, घबराहट हुने समस्या सुरु भयो परमेश्वरको जन।
ओके। डर लाग्ने, मन आत्तिने, घबराहट हुने।
हजुर, र त्यसको साथसाथै उहाँलाई पेटको समस्या पनि सुरु भयो, जसको कारण
उहाँले पेटको समस्या लेख्नु भएको छ। त्यसपछि खाना नसक्ने, खाना नपच्ने, डाइजेस्ट नहुने,
हजुर परमेश्वरको जन, हजुर हजुर, जब उहाँले खाना खानुहुन्थ्यो, उहाँ गएमाले खानुहुन्छ, खाना खाइसकेपछि उहाँलाई भमिटिङ हुन्थ्यो।
भमिट हुन्छ, भमिट हुन्थ्यो।
हजुर, भमिट हुन्थ्यो।
खाना खाइ बाइचान्स खाइहाल्नु भने पनि त्यो खाएको सारा चिज भोमिटबाट बाहिर आउँथ्यो।
हजुर, भमिटिङ हुन्थ्यो र पेटमा धेरै ग्यास बन्थ्यो, पेट फुलिन्थ्यो र यो प्रब्लमले गर्दा उहाँ धेरै चिन्तित हुनुहुन्थ्यो र उहाँलाई यो कन्टिन्यू प्रब्लम भइरहेको थियो र उहाँलाई चाहिँ यो दुष्टात्मक अट्याक कारणले यो प्रब्लम भएको थियो भनेर उहाँले
खाना पेटमा पर्दा बित्तिकै भमिट हुन्थ्यो। उहाँलाई सोध्नेछु।
हजुर परमेश्वरको जन।
हजुर, खाना खाँदाखेरि त्यो हजम नहुने, त्यो हजुर।
हजुर, डाइजेस्ट नहुने, हजम नहुने, अनि खाना खाएको केही समयमै जस्तो खानुभयो त्यस्तै उल्टी जान्थ्यो बाहिर।
हजुर। हजुर, त्यही हजम नहुने, छातीमै बसिराखे जस्तो हुने।
ओके, अगाडि।
हजुर।
अनि परमेश्वरको जन जब यो कन्टिन्यू उहाँलाई यो प्रब्लम हुन थाल्यो, त्यसपछि जुन उहाँलाई डर लाग्ने, मन आत्तिने, घबराहट हुने प्रब्लम यति साह्रो बढ्यो कि उहाँले जब ड्राइभिङ गर्नुहुन्थ्यो त्यस टाइममा उहाँलाई डर लागिराखेको हुन्थ्यो र अचानक उहाँको मनमा
अनि उहाँले भन्नुभएको छ यो मलाई एक दुष्टात्मक एट्याक थियो।
हजुर परमेश्वरको जन,
उहाँले लेख्नु भएको छ मलाई दुष्टात्मक एट्याक थियो, म यसलाई दुष्टात्मक एट्याक भन्छु।
हजुर उहाँलाई चाहिँ यो दुष्टात्मक अट्याक थियो। हजुर, अनि यो यति साह्रो बढिसकेको थियो कि उहाँलाई चाहिँ गाडी चलाउँदै गर्दा, ड्राइभिङ गर्दै गर्दा अथवा काहीँ हुँदाखेरि चाहिँ अब मेरो हार्ट फेल हुन्छ।
उहाँले लेख्नु भएको छ हार्ट फेल भए चाहिँ लाग्थ्यो उहाँलाई, मेरो हार्टले काम गर्न छोड्यो, अब हार्ट एट्याक हुन्छ।
हजुर, उहाँको अब मेरो हार्ट फेल हुन्छ, केही टाइममा मलाई हार्ट एट्याक हुन्छ, हार्ट फेल हुन्छ, अनि अब म मर्छु, यही टाइम केही सेकेन्ड पछि म मर्छु भन्ने उहाँलाई हुन्थ्यो परमेश्वरको जन।
उहाँलाई भन्न दिनुहोस्, के हुन्थ्यो जब तपाईँलाई यो एट्याक हुन्थ्यो?
हजुर, मेरो मन एकदम आत्तिन्थ्यो, हार्ट एट्याक होला जस्तो हुन्थ्यो। अनि म हजुर।
हार्ट एट्याक तपाईँले यहाँ लेख्नुभएको छ हार्ट एट्याक मलाई भयो कि भन्ने हुन्थ्यो तपाईँलाई पुरा, मतलब स्योर हार्ट एट्याक, अब म हार्ट एट्याकको नजिकमा छु।
हजुर, हजुर, त्यस्तै हुन्थ्यो, एकदमै घबराहट हुन्थ्यो।
ओके, अगाडि।
हजुर,
अनि त्यसपछि परमेश्वरको जन जब उहाँलाई यो प्रब्लम भइराखेको थियो, उहाँ यति साह्रो त्यस अट्याकमा दुष्टात्माले यति साह्रो अट्याक उहाँको माइन्डमा गर्थ्यो कि 30 सेकेन्ड पनि उहाँको माइन्डमा शान्ति हुँदैन थियो।
उहाँले लेख्नुभएको छ कि उहाँको एट्याक माइन्डमा हुन्थ्यो, बडीमा हुन्थ्यो, हार्टमा हुन्थ्यो।
हजुर हजुर परमेश्वरको जन, हजुर, अनि 30 सेकेन्ड पनि उहाँ नर्मल्ली सामान्य रूपमा बस्न सक्नुहुँदैन थियो।
अगाडि बढ्नु। 30 सेकेन्ड पनि नर्मली शान्त भएर बस्न सक्नुहुँदैन, घबराहट छ, मन आत्तिएको छ, पुरै हार्ट फेल भए जतिको उहाँलाई फिल भइरहेको छ।
हजुर हजुर, उहाँ हजुर परमेश्वरको जन, उहाँ बाहिरबाट सामान्य देखि यता पनि परमेश्वरको जन भित्र चाहिँ हर समय उहाँलाई त्यो प्रब्लम भइराखेको हुन्थ्यो। माइन्ड कहाँ कहाँ हुन्थ्यो, मन कहाँ हुन्थ्यो, उहाँले के काम गरिरहेको छु पनि थाहा पाउनु हुँदैन थियो।
अनि यसो कारणले गर्दाखेरि उहाँको वेट पनि घट्दै थियो, 84 केजीदेखि घटेर 65 केजीमा।
हजुर परमेश्वरको जन, हजुर परमेश्वरको जन, हामीसँग उहाँको फोटो छ जब उहाँको वेट चाहिँ 84।
यो कारणले गर्दा उहाँको वेट चाहिँ 84 केजीबाट 65 केजीमा झऱ्यो, मतलब 19 केजी घट्यो।
हजुर परमेश्वरको जन, हजुर हजुर
19 केजी तपाईँले यहाँ लेख्नु भएको छैन, कति महिनामा कति समयमा घट्यो उहाँलाई सोध्नेछौँ।
त्यो 5-6 महिनाभित्रमै।
जस्ट 5-6 महिनाभित्रमा चाहिँ 19 केजी घट्नु भनेको साधारण वेट घटाइ होइन, यो सामान्य होइन।
हजुर। हजुर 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 हजुर, एकदमै त्यो खाना खाने न बडी पुरै लुजै भएको थियो।
मलाई लाग्छ क्यान्सरको बिमारीले पनि सायद कति गर्छ डाक्टर साहब, 15-20 केजी उस्ता उस्तै भएछ है। बडीको वेट घट्नु भनेको चाहिँ यो साधारण कुरा होइन। बडीले वेट त्यतिखेर घटाउँछ जब बडीमा ज्यादा प्रेसर हुन्छ, बिमारीको, प्रब्लमको, समस्याको। त्यसपछि बडी आफै के गर्न थाल्छ, वेट लुज गर्न थाल्छ। किनकि उहाँले खाना पनि खानुहुन्थेन, खाना खाए त फेरि भमिट हुन्थ्यो, डाइजेस्ट हुन्थेन, फेरि वेट कहाँबाट आओस् होइन।
हजुर। हजुर। हजुर।
84 केजीबाट 65 केजीमा आउनुभयो, तल झर्नुभयो 6 महिनाभित्र।
हजुर। हजुर। हजुर बुवा।
ओके, अगाडि बढ्नु।
र परमेश्वरको जन जब उहाँको त्यति वेट लस भइसकेको थियो त्यस टाइममा उहाँ 2081 सालको जेठ असार महिनाको टाइममा चाहिँ उहाँ नेपाल फर्किनु भयो। उहाँको छुट्टी थियो त्यो टाइममा र नेपाल परिवार कहाँ आउनुभयो र परिवार उहाँलाई देखेर धेरै चिन्तित हुनुभयो परमेश्वरको जन। र त्यस टाइममा
उहाँको वेट लुज भएको फोटो छ, एकचोटि फेरि देखाइदिनु, दोहोऱ्याइदिनु, हेर्नुहोस् स्क्रिनमा, विश्वासीजन हेर्नु।
हजुर, जुन उहाँको रातो टी सर्ट लगाएको, पिङ्क कलरको टी सर्ट लगाएको चाहिँ वेट लुजको फोटो र त्यो अगाडिको चाहिँ परमेश्वरको जन उहाँ बिरामी हुनुभन्दा अगाडिको फोटो हो।
अहिलेको नर्मल वाइट ओके, मतलब वेट सामान्य हुँदाखेरिको फोटो, यो सेतो टी सर्ट लगाएको।
हजुर
अनि बिमारी भएर जब उहाँ 19 केजी घट्नुभयो, उहाँको शरीर हेर्नु त कति घटेको छ, कति दुर्बल देखिनुहुन्छ होइन, कति दुब्लो देखिनुहुन्छ।
हजुर परमेश्वरको जन।
ओके, अगाडि बढ्नु।
र त्यसपछि परमेश्वरको जन जब उहाँ नेपाल आउनुभयो त्यसपछि उहाँ हस्पिटलहरूमा जान थाल्नुभयो उहाँको पेटको प्रब्लमको लागि चेकअप गर्नको लागि।
उहाँको फ्यामिली आउनुभएको छ, उहाँको श्रीमती, क्यामेरा दुईजनालाई देखाऊ, वाइफ हस्बेन्डलाई देखाऊ, वाइफलाई सोध्नेछौँ, जब उहाँ यो हालतमा आउनुभयो तपाईँको मनमा के भयो अथवा तपाईँलाई के हुन थाल्यो, कस्तो फिल हुन थाल्यो भन्न सक्नुहुन्छ?
हजुर, उहाँको वाइफ।
दुई चार शब्द भनिदिनुहोस्।
हजुर, एकदम चिन्ता थियो घरमा। अब उहाँ डरमा हुनुहुन्थ्यो, आत्तिनुहुन्थ्यो धेरै, अनि रिस धेरै उठ्ने उहाँलाई, अनि खाना नखाने, धेरै चिन्ता थियो।
यो बिमारीको कारण उहाँ चाहिँ कतारबाट फर्किनु पर्यो, यसको कारण तपाईँ चिन्तित हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, एकदम चिन्ता थियो घरमा। अब कमाउने मान्छे हजुर, कमाउने मान्छे घरमा एकदम बिमारी अवस्थामा हुनुहुन्थ्यो।
कमाउन गएको व्यक्ति, काम गर्न जानुभएको कतारबाट फर्किनु भयो, असफल हुनुभयो, त्यसमा बिमारी भएर आउनुभयो, हालत बहुत खराब थियो उहाँको।
हजुर हजुर हजुर, एकदम खराब थियो।
त्यो देखेर तपाईँलाई एकदम चिन्ता लाग्थ्यो, तपाईँ एकदम चिन्तित हुनुहुन्थ्यो,
हजुर हजुर, हामी सबै परिवार चिन्तामा थियौँ।
तपाईँको सम्पूर्ण परिवार चिन्तित हुनुहुन्थ्यो।
हजुर हजुर।
ओके, अगाडि बढ्नेछौँ।
अनि त्यसपछि परमेश्वरको जन जब उहाँ नेपाल आउनुभयो उहाँ हस्पिटलहरू जान थाल्नुभयो आफ्नो पेटको प्रब्लमको निम्ति। उहाँ विभिन्न हस्पिटलहरूमा जानुभयो नेपालमा, अनि त्यसपछि उहाँ इन्डिया पनि जानुभयो आफ्नो ट्रिटमेन्टको लागि।
उहाँले लेख्नु भएको छ इन्डिया पनि जानुभयो, नेपालको सबै लगभग केही मेडिकलहरूमा अथवा हस्पिटलमा चेकअप गर्नुभयो, उहाँले ब्लड टेस्ट गर्नुभयो र पेटको टेस्ट गर्नुभयो होइन, चेस्टको टेस्ट गर्नुभयो र धेरै प्रकारको उहाँले टेस्ट गर्नुभयो।
हजुर, हस्पिटलहरूमा जानुभयो। हजुर परमेश्वरको जन उहाँको, हजुर परमेश्वरको जन,
औषधि पनि खाएँ भन्नुभएको छ उहाँले, औषधि खाएँ तर कुनै पनि सुधार भएको थिएन।
हजुर परमेश्वरको जन।
इन्डिया गए उपचारको लागि तर पनि कुनै सुधार भएको थिएन। लगभग 3 देखि 4 लाख उहाँको यस उपचारमा खर्चियो भनेर उहाँले लेख्नु भएको छ। हो यो कुरा?
हजुर हजुर बुवा।
कति कति कति
4 लाख जति खर्च भयो बुवा।
4 लाख जति तपाईँले आफ्नो उपचारको लागि खर्च गर्नुभयो तर कुनै पनि निको भएन अथवा तपाईँलाई अलिकति बिसेक पनि भएन।
भएन भएन। हजुर हजुर खाएँ।
औषधि खानुभयो, हस्पिटल जानुभयो, डक्टरलाई चेकअप गर्नुभयो तर पनि तपाईँको समस्या अलिकति पनि कम थिएन, झन् बढ्दै थियो। ओके, अगाडि।
हजुर हजुर।
र परमेश्वरको जन जब हस्पिटलहरू जानुभयो नेपालमा, इन्डियामा ब्लड टेस्ट विभिन्न टेस्टहरू भयो, उहाँको इन्डोस्कोपी पनि भयो, डक्टरहरूले औषधि दिनुहुन्थ्यो, उहाँले त्यो औषधिहरू पनि कन्टिन्यू खाइराख्नु भएको थियो तर पनि कुनै पनि फरक परेको थिएन। र त्यस टाइममा चाहिँ
अच्छा, उहाँले यहाँको बारेमा कसरी थाहा पाउनुभयो?
जब उहाँ कतारमै हुनुहुन्थ्यो परमेश्वरको जन, कतारमा नै,
उहाँले लेख्नु भएको छ उहाँ कतारमा हुनुहुन्थ्यो, त्यसपछि उहाँले अनलाइनमा यस पेजलाई, हाम्रो सेवकाईको पेजलाई देख्नुभयो, त्यसपछि अनलाइनलाई भेट्न थाल्नुभयो सेवकाईको बारेमा, त्यसपछि अनलाइनबाट उहाँलाई यो मिनिस्ट्रीको बारेमा जानकारी भयो।
हजुर बुवा।
ओके, अगाडि बढ्नु।
र जब परमेश्वरको जन जब उहाँले अनलाइनबाट सेवकाईको बारेमा थाहा पाउनुभयो त्यसपछि उहाँ नेपाल आएर ट्रिटमेन्ट गर्दै हुनुहुन्थ्यो। र त्यस टाइममा चाहिँ उहाँ चर्चमा आउनुभयो सुरुचोटि, र चर्चमा जब भिजिट गर्न आउनुभयो उहाँले हजुरसँग भेट्नुभयो र हजुरले उहाँको निम्ति प्रार्थना गरिदिनु भयो। र जसै सुरुको दिनमा उहाँको निम्ति प्रार्थना गर्नुभएको थियो त्यसै दिन दुष्ट आत्मा चाहिँ प्रकट भयो खुलेर उहाँलाई।
ओ, हामीसँग केही छ प्रमाण
हजुर परमेश्वरको जन हामीसँग भिडियो छ उहाँको निम्ति सुरुचोटि प्रार्थना गरिएको र उहाँको निम्ति प्रार्थना गरेको।
देखाउनु। ओके, दुष्ट आत्मा मेनिफेस्ट भयो, दुष्ट आत्मा पहिलोचोटि प्रकट भयो, हामी हेर्नेछौँ video.
हजुर परमेश्वरको जन, हजुर।
Out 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 Jesus Christ. सोनुबाट निस्की निस्की निस्की। उल्टी हेर्नु, उल्टी गर्नुहोस् न। त जो होस्, आजबाट सोनु र तैँले छोड्नु पर्नेछ, छोड्नु पर्नेछ, छोड्नु पर्नेछ तैँले।
भन् प्रभु येशू, भन् प्रभु येशू, है प्रभु येशू भन्। Out, out, out.
र परमेश्वरको जन जब उहाँ चर्चमा आउनुभयो, सुरु पटक नै प्रार्थना गर्दाखेरि दुष्ट आत्मा प्रकट भयो। उहाँलाई दुष्ट आत्मा हो भन्ने थाहा थियो केही हदसम्म, तर दुष्ट आत्मा जाहेर पनि भएको थिएन त्यस टाइममा।
ओके, हजुर, प्रकट भएको थिएन, जाहेर भएको थिएन, तर जसै प्रार्थना गरियो, चर्चमा आउनुभयो, नेपाल आउनुभयो, चर्चमा आउनुभयो, भेट्नुभयो, त्यसपछि प्रेयर गरियो, त्यसपछि उहाँबाट दुष्ट आत्मा प्रकट भयो।
जसै आउनुभयो दुष्ट आत्मा, हजुर परमेश्वरको जन।
हामीले दुष्ट आत्मा प्रकट भएको भिडियो देख्यौँ होइन?
र जब परमेश्वरको जन उहाँ चर्चमा आउनुभयो, दुष्ट आत्मा जाहेर भयो। त्यसपछि निरन्तर उहाँ चर्चमा आउन थाल्नुभयो, बिहिबारको मिटिङहरूमा, शनिबारको मिटिङहरूमा। र उहाँ कतार हुँदा नै उहाँले ग्रहण चाहिँ गर्नुभएको थियो, उहाँको बप्तिस्मा भएको थिएन। चर्चमा आउनुभयो, उहाँले बप्तिस्मा पनि लिनुभयो परमेश्वरको जन।
चर्च आएपछि मेनिफेस्ट भयो दुष्ट आत्मा, त्यसपछि गएर उहाँले अब चर्चलाई फलो गर्न थाल्नुभयो, चर्चमा आएर बप्तिस्मा पनि लिनुभयो।
हजुर हजुर परमेश्वरको जन। हजुर। अनि त्यस टाइमदेखि नै उहाँको डेलिभरेन्सको प्रोसेस सुरु भइसकेको थियो, उहाँको छुटकारा सुरु भएको थियो।
ओके ओके।
र त्यस टाइममा उहाँ लगभग 6-7 महिना नेपाल बस्नुभयो, चर्च रेगुलर अटेन्ड गर्नुभयो, ब्याप्टिजम त्यही टाइममा, बप्तिस्मा त्यही टाइममा भयो। र उहाँको कतार फर्कने टाइम आयो र उहाँको छुटकारा सुरु भइसकेको थियो। र जब उहाँ कतार फर्कने टाइम आयो, त्यस बिचमा चाहिँ उहाँले हजुरसँग भेट्नुभयो र हजुरले परमेश्वरको दासीले एउटा वर्ड दिनुभएको थियो कि यदि तपाईँलाई अहिले दुष्ट आत्माले केही सताइराखेको छ भने पनि निडर भएर नडराइकन कतार फर्किनुहोस्, अनि हजुरको डेलिभरेन्स चाहिँ त्यही कतारमा नै हुन्छ, तपाईँ त्यही।
किनकि उहाँ चाहिँ जहाँबाट आउनुभएको थियो कतार, जुन कम्पनीबाट, जुन मालिककोबाट, अब उहाँ कहाँ मतलब त्यो ठाउँमा फेरि फर्किने बेला आयो, उहाँ चाहिँ फर्किनै पर्ने थियो, तर बिमारी थियो, शरीर बिमारी थियो, पूर्ण हिलिङ भएको थिएन, पूर्ण छुटकारा भएको थिएन, तपाईँलाई जान पनि डर लागेको थियो।
हजुर बुवा, हजुर बुवा, हजुर हजुर बुवा, हजुर बुवा, हजुर।
के सोच्नुहुन्थ्यो तपाईँ जानुभन्दा अगाडि?
म सोच्दाखेरि म यस्तो बिमारी छु, उहाँ म यो सोच्थेँ कि उहाँ बिमारी अवस्थामा गएँ भने म के गर्ने, यहीँ त मलाई यस्तो भइरहेको छ, उहाँ गएँ भने म मर्छु मात्रै, त्यो माइन्डमा त्यही मात्रै चलिरहेको हुन्थ्यो मेरो।
खुलेर भन्नु, खुलेर। तपाईँलाई जान भित्रबाट मन थिएन, यदि म गइहालेँ भने पनि म केही हुनेछु, सायद परिवारलाई भेट्न पनि सक्ने छैन कि, हैन?
हजुर बुवा, थिएन। हजुर बुवा, हजुर बुवा, त्यस्तै।
यी सारा चिज मनमा चाहिँ भइरहन्थ्यो।
हजुर, त्यही भइरहन्थ्यो।
ओके, जसको कारण तपाईँ जान चाहनुहुन्थेन, तर पनि फेरि परमेश्वरको दास, हामी दुईजनाले फेरि प्रभुको दासीले तपाईँलाई वर्ड दियौँ।
हजुर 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 बुवा, हजुरले जानुभयो, हजुरले भन्नुभयो हजुर जानु, उहाँ गएपछि हजुरको चङ्गाई भइसकेको छ, हजुर विश्वासले जानु भन्नु।
के भनेर वर्ड दियौँ तपाईँलाई? तपाईँको छुटकाराको प्रोसेस सुरु भइसकेको छ, नडराइकन जानु, केही हुन्न, कतारबाट तपाईँ सुरक्षित फर्किनुहुन्छ।
हजुर बुवा, हजुर बुवा, हजुर बुवा, हजुर, आमेन, हालेलुया, हालेलुया।
हालेलुया, आमेन। कतारबाट सुरक्षित फर्किनुहुन्छ, केही हुँदैन, जानुहोस्, तपाईँ सेफ हुनुहुन्छ, हैन? त्यसपछि के भयो?
र परमेश्वरको जन त्यसपछि जब उहाँ कतार जानुभयो, उहाँ ड्युटीमा जानुभयो, जोइन हुनुभयो र त्यस टाइममा पनि उहाँ कतारमा भए पनि अनलाइनबाट मिटिङहरू चाहिँ उहाँले रेगुलर अटेन्ड, हजुर अनलाइनमा मिटिङहरू,
बराबर मिटिङ अनलाइनमा अटेन्ड गर्नुभयो, वचन सुन्नुभयो, प्रेयर रिसिभ गर्नुभयो।
हजुर परमेश्वरको जन।
त्यसपछि
अनि जब उहाँ अनलाइनमा रेगुलर जोडिराख्नु भएको थियो, परमेश्वरको दासीबाट हाम्रो आत्मिकबाट टाइम टाइममा स्पेसल प्रेयरहरू पनि रिक्वेस्ट गर्नुहुन्थ्यो, प्रार्थना गरिदिनुहुन्थ्यो।
प्रभुको दासीले बेला बेलामा उहाँलाई प्रेयर गरिदिनुहुन्थ्यो फोनमा।
अनि त्यसपछि परमेश्वरको जन जब उहाँले कन्टिन्यू प्रेयरहरूलाई रिसिभ गर्दै जानुभएको थियो, एक वर्ष अगाडि जब एक रात उहाँ सुत्नु भएको थियो, उहाँलाई ती प्रब्लमहरू
उहाँले लेख्नु भएको छ, एक रात जब सुत्नु भएको थियो,
उहाँले एउटा सपना देख्नुभयो परमेश्वरको जन। र त्यस सपनामा चाहिँ उहाँलाई दुष्ट आत्माले सताइरहेको उहाँले देख्नुभयो। र त्यस सपनामा जब दुष्ट आत्माले उहाँलाई सताइरहेको थियो, त्यस टाइममा चाहिँ हजुर उहाँको सपनामा आउनुभयो र हजुर उहाँको सपनामा आएर त्यस दुष्ट आत्मालाई डाँट्न थाल्नुभयो।
ओके,
र त्यस दुष्ट आत्मालाई डाँट्दा डाँट्दै हजुरले चाहिँ उहाँको छातीमा चाहिँ हात राख्नुभयो र छातीबाट चाहिँ दुष्ट आत्मालाई निकालेर फालिदिनु भयो। र त्यही सपनामा उहाँले देख्नुभयो कि कालो चिज चाहिँ जब हजुरले उहाँको छातीमाथि हात राख्नुभएको थियो, तान्दै गर्दाखेरि चाहिँ एक प्रकारको कालो डरलाग्दो आकृतिलाई चाहिँ तानेर फालेको देख्नुभयो उहाँले।
ओके,
अनि जब उहाँले त्यो सपना देख्नुभयो, त्यसपछिको अघिल्लो बिहान, जब पछिल्लो बिहान अथवा त्यसपछिको बिहान जब उहाँ उठ्नुभयो, उहाँको शरीर, उहाँको बडी पुरा एकदम हलुका थियो र उहाँको छुटकारा त्यही डेलिभरेन्स, उहाँको डेलिभरेन्स छुटकारा त्यही सपनामा भएको थियो परमेश्वरको जन।
तारिफ गर्नेछ चर्च। तपाईँको तारिफ कम भयो, सानो भयो गवाईको लागि। यो गवाई बडा एमेजिङ छ, यो गवाई बहुत पावरफुल थियो, शक्तिशाली छ। सुन्दै हुनुहुन्छ? त्यसकारण तपाईँको ताली ठुलो होस्, फेरि पनि एकचोटि जोरसँग परमेश्वरलाई thanks गर्दै सुन्नु। म गएको थिएन सपनामा, को गएको थियो? स्वर्गदूत। हालेलुया। मेरो भेषमा को गएको थियो? स्वर्गदूत। जब सपनामा तपाईँले प्रभुको दासहरूलाई, प्रभुको दासीहरूलाई देख्नुहुन्छ नि, तपाईँ कन्फर्म हुनुहोस्, यो चाहिँ एन्जल हो, उहाँहरू चाहिँ दूतहरू हो। मैले सुनिनँ। हालेलुया, हालेलुया। हजारौँ किलोमिटर तपाईँ टाढा हुनुहुन्छ, यसले केही फरक पर्दैन। परमेश्वरको हात लामो छ, ठुलो छ, जहीँ तहीँ पुग्छ। यो सामर्थ्य छ। हालेलुया। यसले तपाईँलाई छुटाउनेछ। यति हो, तपाईँ जहाँ भए पनि प्रभुसँग जोडिरहनुहोस्, मण्डलीसँग वचनमा जोडिरहनु, छुटकारा हुनेछ तपाईँको, स्योर। मैले सुनिनँ। हालेलुया।
आमेन।
एक साल लाग्यो, बट पूर्ण छुटकारा भयो।
हजुर, परमेश्वरको जन।
आमेन। पूर्ण छुटकारा। कतार गएर कन्टिन्यू अनलाइनमा जोडिनुभयो, सङ्गतिमा प्रार्थना लिनुभयो, बेला बेलामा प्रभुको दासीसँग प्रेयर लिनुभयो। परमेश्वरले आफ्नो दासलाई सपनामा लानुभयो। सुन्दै हुनुहुन्छ? दूत सँगै गए। आमेन। त्यो दूत थियो। हालेलुया। त्यस दूतले त्यो दुष्ट आत्मालाई उहाँको बडीबाट निकालेर थुतेर बाहिर फालिदिनु भयो। हालेलुया। उहाँ चाहिँ त्यसपछि पूर्ण रूपमा डेलिभर हुनुभयो। मैले सुनिनँ। हालेलुया।
र परमेश्वरको जन त्यसपछि जब उहाँ अघिल्लो त्यसपछिको बिहान उठ्नुभयो, उहाँको शरीर एकदम हलुका थियो। जुन दुष्ट आत्माले उहाँको छातीमा एउटा भार राखेको उहाँले थाहा पाउनुहुन्थ्यो, त्यो थिएन, डर थिएन, घबराहट चिन्ता केही पनि थिएन। र जब उहाँ विदेश जानुभएको थियो, पेटको टेस्ट गरेर पेटको औषधि लिएर जानुभएको थियो। डाक्टरले भन्नुभएको थियो ग्यास्ट्रिक धेरै भएको छ र ग्यास्ट्रिक बढेको कारण चाहिँ तपाईँलाई यो पेटको समस्या, खाना खान नमिल्ने, भमिटिङ हुने, खाना नपच्ने, उहाँलाई यस्तो हुन्थ्यो कि उहाँले थाहा पाउनुहुन्थ्यो खाना खाइसकेपछि उहाँको चेस्टभन्दा, उहाँको छातीभन्दा तल चाहिँ पेटमा खाना जान्थेन, त्यो त्यहीँबाट फर्किन्थ्यो। अनि त्यसको निम्ति औषधि खानुभएको थियो, कुनै पनि फरक परेको थिएन। कतारमा पनि नेपालबाटै
खाना खानुहुन्थ्यो, पेटमा पुग्ने थिएन, बिचमा अड्किन्थ्यो।
हजुर, अनि त्यसपछि फर्किन्थ्यो खाना। अनि औषधि लिएर जानुभएको थियो, औषधि खाँदा पनि त्यही हुन्थ्यो। तर त्यो डेलिभरेन्सको ड्रिम पछि, छुटकाराको सपना पछि खाना खान थाल्नुभयो, खाना पच्न सुरु भयो, पेटको रोग पनि निको भयो परमेश्वरको जन। अहिले उहाँले औषधि खान पनि छोड्नु भएको छ र एक वर्ष भएको छ, उहाँ पूर्ण रूपमा छुट्नु भएको छ।
जीसस, जीसस, डक्टर, डक्टर।
उहाँ आफ्नो छुटकारा गएको साथमा आज आउनुभएको छ परमेश्वरको जन।
आमेन। के भन्न चाहनुहुन्छ प्रभुलाई भाइ, के भन्न चाहनुहुन्छ?
धन्यवाद येशू, धन्यवाद येशू। हजुर महान परमेश्वर हुनुहुन्छ।
उसकी संगति में सदा रहूंगा, साथ चलूंगा मैं जय जरूर पाऊंगा, साथ चलूंगा मैं जय जरूर पाऊंगा, प्रभु का धन्यवाद करूंगा, प्रभु का धन्यवाद करूंगा, उसकी संगति में सदा रहूंगा।
धन्यवाद येशू।